नमस्ते, जय गोर्खा सबैमा। सबैभन्दा पहिला त मैले अपडेट स्पोर्ट्सलाई लिएर धेरै गर्छु र कतिजनाले एप्रिसिएट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। मैले आज जुन चाहिँ एउटा I opening, आँखा खोल्ने टपिक लिएर आएको छु र प्लिज यसलाई कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस्। अहिले भन्दैछु फर्स्टमै, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, मेरो आमाले भन्नुहुन्थ्यो। र म आज तिनवटा जग्गाको ग्राउन्डको बारेमा बोल्दैछु। कालिम्पोङको मेला ग्राउन्ड, दार्जिलिङको लेबुङ ग्राउन्ड एन्ड सिलगढीको तिलक मैदान। डुवर्सको पनि ग्राउन्ड छैन, मलाई थाहा छ, तर म डुवर्समा गएर खेलिनँ धेरै, तर म इभेन्ट्समा, प्रोग्राममा जान्छु उहाँले इन्भाइट गर्दाखेरि। त्यति बेला कमिटीले ग्राउन्ड मेन्टेन गरेको हुनुहुन्छ, तर स्टेडियम चाहिँ छैन, मलाई त्यो चाहिँ थाहा छ। र कुनै पनि कुरा बोल्नुभन्दा पहिला अगाडि म अध्ययन गर्छु। कालिम्पोङको र लेबुङ ग्राउन्ड, दार्जिलिङ एन्ड कालिम्पोङमा धेरै, दार्जिलिङमा पनि विख्यात फुटबलर्सहरू निक्लिनु भयो, क्लब्सहरू तरुङ खेलकुददेखि लिएर खरसाङमा तपाईँको युकेएफसी अहिले पनि छ, उहाँले सस्टेन गर्नुहुँदैछ बिचरा। I really appreciate. क्लब्सहरू धेरै कालिम्पोङमा पनि हिमालश्री भयो, पहिलाको जिवाइसी भयो, लेजेन्ड्सहरू जेरी बासी सर भयो, खरे बस्नेतज्यू, गुर्गेन लामा मिनी अङ्कलज्यू, उहाँहरू जस्तो धेरै प्लेयरहरू फुटबलमा निक्लिनु भयो। एथलेटिक्समा पनि त्यस्तै निक्लिनु भयो, हकीमा पनि ओलम्पियनहरू छ, बक्सिङमा पनि ओलम्पियनहरू छ हाम्रो पाहाडबाट। र सिलगढीको तिलक मैदानको कुरा गर्दाखेरि तिलक बहादुर छेत्री सरले डोनेट गर्नुभएको थियो मल्टिपर्पस स्पोर्ट्स ग्राउन्डको लागि। अहिले हाम्रो कालिम्पोङको ग्राउन्ड, दार्जिलिङको ग्राउन्ड र तिलक मैदान, हाम्रो मेला ग्राउन्ड अहिले पनि मेला ग्राउन्डै छ, लेबुङ ग्राउन्ड अहिले पनि लेबुङ ग्राउन्ड छ, तर तिलक मैदान अहिले स्टेडियम भएर कञ्चनजङ्घा स्टेडियम भएको छ। यो तिनटै ग्राउन्डको डिफ्रेन्सेस बताइदिइहाल्छु म। सिलगढीमा छ, तपाईँलाई जतिलाई थाहा छैन भने मार्केटको छेउमा छ, तपाईँले गुगल म्यापमा सर्च गरेर जानुहोस्, हेर्नुहोस् कस्तो छ ग्राउन्ड। र हाम्रो मेला ग्राउन्ड र दार्जिलिङ ग्राउन्ड पनि हेर्नुहोस्, जहाँ चाहिँ लेजेन्ड्सहरू पैदा गर्नुभयो, कतिजना बित्नु पनि भयो, कतिजना अहिले पनि स्टिल हुनुहुन्छ। र दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि, मैले अहिले पनि भन्दैछु, डुवर्सको बारेमा त्यति बोलेको छैन, किनभने डुवर्समा स्टेडियम त छैन, मलाई थाहा छ, तर मलाई त्यो ग्राउन्डको कन्डिसन मलाई त्यति थाहा छैन। तर जहाँ कालिम्पोङ दार्जिलिङ चाहिँ म जन्मस्थल हो मेरो, मलाई सिलगढी, दार्जिलिङ, कालिम्पोङ चाहिँ म जन्मेको जग्गाले गर्दाखेरि मलाई थाहा छ र म भनेको। डिजिटल इन्डिया, हामी जन्मेकोदेखि अहिलेसम्म, म 2002मा आर्मी बोइज स्पोर्ट्स कम्पनी दानापुरमा हुँदा बाबाले, मेरो आमाले मनी अर्डर गर्नुहुन्थ्यो, दिदीहरूले मलाई मनी अर्डर गरेर पैसा पठाउनुहुन्थ्यो। र अहिले 2025, अहिले हामी पैसा जिपे, गुगल पे भन्छ, फोन पे, इन्टरनेट ब्याङ्किङ, स्क्यानरमा ट्रान्सफर गर्छौँ पैसा। जमाना हेर्नुहोस् न कतिको चेन्ज भयो। तर त्यो बलुवा ग्राउन्ड कतिजना म बित्नु भयो, मैले अघि भने बित्नु भयो लेजेन्ड्सहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको नाम लेजेन्ड्सहरू बित्नु भयो। तर अहिलेसम्म हाम्रोमा न त एउटा प्रपर रोडमा कुद्दै गरेको बिहान देख्छु म, ग्राउन्ड 5 बजी जान्छु, कुद्दै गरेको देख्छु दिदी बहिनीहरू, दाजु भाइहरू रोडमा एथलेटिक्स कुद्ने ग्राउन्ड नभएर रोडमा कुद्दै गरेको देख्छु। उहाँहरूको लाइफ छैन नि त। नि बिग्रिन्छ, खुट्टा बिग्रिन्छ, एङ्कल बिग्रिन्छ, तपाईँको कम्मर जान्छ, एक्सर्साइज गर्दैन नि त। न त प्रपर क्रिकेटको स्टेडियम छ, न भलिबलको प्रपर स्टेडियम छ, ग्राउन्ड छ, न बास्केटबलको प्रपर, न इन्डोर छ, एथलेटिक ट्र्याक्स छ, न फुटबल ग्राउन्डको कुनै आर्टिफिसियल टर्फ भएको स्टेडियम छ, छैन। अब हेर्नुहोस्, हामी किन डेभलप गरेको छैनौँ? मैले अघि भने, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। हामी स्पोर्ट्स पर्सनहरू जति पनि हेर्नुहुँदैछ, तपाईँ जो पनि हुनुहुन्छ, प्लिज मलाई हेर्नुहुँदैछ भने तपाईँको नानी कोही न कोही दाजु भाइ दिदी बहिनीहरू स्पोर्ट्समा खेल्छै खेल्छ। हामीले स्कुलमा सबसे पहिला हामीलाई इन्ट्रोडक्सन दिन्छ गेम। स्कुलमा गेम चाहिँ खेलाउँछ, केजी अहिले जति पनि छ स्कुल्सहरू, नानीहरूलाई फर्स्ट स्टेप स्पोर्ट्सै खेलाउँछ है। अब हेर्नुहोस्, हाम्रो जग्गामा अपग्रेडेसनै भएको छैन स्पोर्ट्सलाई लिएर। स्टेडियम बनेको छ, त्यही कारण म बोलेको बोलेको छु, मैले भन्दैछु, मलाई सेल्फ बेनिफिट केही पनि छैन। तर म बलुवा, मेरो पुर्खा बलुवामा खेलेर खस्नुभयो, बित्नुभयो, म पनि बलुवामा खेलेर अहिले 40 साल पुग्यो उमेर। मेरो नानी पनि त्यही बलुवामै खेल्ने, त्यही मेला ग्राउन्डमा जहाँ मेला हुन्छ, जहाँ छठ पूजा हुन्छ, जहाँ पार्टीको प्रोग्राम हुन्छ, त्यस्तै ग्राउन्डमा खेलेर पनि हामीले, मैले अहिले इक्जाम्पल दिइहाल्छु, अगर तपाईँलाई राम्रो बेडमा सुत्नुभयो भने निन्द्रा पनि लाग्छ, तपाईँलाई खटमल भएको बेडमा सुतायो भने निन्द्रा लाग्छ? भन्नु खोजेको स्पोर्ट्स पर्सनलाई राम्रो इन्फ्रास्ट्रक्चर डेभलप गरेर ट्रेनिङ फिल्डहरू राम्रो बनाइदियो, प्रोभाइड गरिदियो भने उहाँहरू राम्रो खेल्नुहुन्छ नि त। हाम्रोमा छ नि त पोटेन्सियल। हामी कि स्पोर्ट्स पर्सनहरू नबोलेर हामीलाई नदिनु भएको हो कि नबनाइदिनु भएको हो कि, म त छक्कै पर्छु। खोला नाला झोडा हेर्नुहोस्, बनिन्छ, कुनै पनि पार्टी आयो भने बनिन्छ, त्यो बिग्रिन्छ, फेरि बनिन्छ। तर स्पोर्ट्सको कुनै पनि बन्यो भने पर्मानेन्ट बनिन्छ, पर्मानेन्ट बस्छ। उहाँको पालोमा भएको, उहाँ एमएलएज्यूको पालोमा भएको या जिटिए चिफको पालोमा भएको या फिर XYZ कुनै पनि, जस्तो अजय एडवर्ड सरले बनाउनु भयो पुल, उहाँको त्यो लेगेसी बनिन्छ। कसले बनाएको? अब अजय एडवर्ड सरले बनाइदिनु भएको। हेर्नुहोस्, मैले उहाँलाई प्रेज गरेको होइन, उहाँको गाउँले त भन्छै भन्छ नि त। त्यसरी स्टेडियमहरू बन्छ, हामी जस्तो प्लेयर्सहरू निक्लिन्छ, फ्युचरमा गएर धेरै राम्रो प्लेयर्सहरू निक्लिने आशा देख्छु। म निराशा पनि लाग्छ, हेर्नुहोस्, खट्छु ग्राउन्डमा गएर बिहानै पुरा हामी टिमले खट्छ, तर हामीलाई त्यो इन्फ्रास्ट्रक्चरै छैन कि where we are competing, with whom we are competing, हामीले कोसँग कम्पिट गर्दैछ, त्यो चिजहरू लिएर दुःख लाग्छ। र त्यही भएर प्लिज तपाईँलाई पनि रिक्वेस्ट गर्छु, सेयर गर्नुहोस्, भन्नुहोस्, बोल्नुहोस्। अगर बन्यो भने भोलिको दिनमा हाम्रो आउने पिँढीले चाहिँ युज गर्नु सकोस्। Thank you. जय गोर्खा।